गाउँले दाजुभाइ हो, त्यो केसरी यही खोलामा हाम फालेर मरेकी हो।
अनि किन हाम फालेर मर्नु भएको रहेछ?
किन हुनु नि, ऊ यो लालेसँग मेरो छोरी पूर्णिमाको टिकाटालो हुनै लागेको थियो।
अब त लास निकाल्न पर्यो नि।
उनीहरूलाई खबर गर्नुपर्छ कि क्या हो?
केसरी काकी जिउँदै छिन् कि?
पानीमा डुबेको मान्छे 5 मिनट त बाँच्दैन, यत्रो बेर भइसक्यो, कहाँ बाँचेकी होलिन् र?
काकीसँग मेरो 10,000 रुपियाँ लिनु थियो, लालेले पो तिर्छ कि?
केसरी काकी साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो।
ए लाले, ल अब भन के गर्ने हो?
लौ न हजुर, लास खोज्ने व्यवस्था गरिदिनु पर्यो।
ए ल भन्नु त, यहाँ पौडी खेल्न जाने को को हुनुहुन्छ?
मैले जानेछु।
ल जाने जति त्यहाँ गएर निकाल्नु पर्यो, लास निकाल्नु पर्यो। ल
बा, म पनि खेल्छु।
तँ पनि पौडी खेल्न जान्दछस् है? ल ल हुन्छ हुन्छ जा।
ल तिमीहरू तयारी भएर आइहाल त यहाँ लास खोज्नलाई।
हुन्छ हुन्छ,
ल छिटो गर, छिटो गर।
यहाँ खोलामा पौडिन अलिक गाह्रो हुन्छ।
ल ल ल
अलिक छिटो गर, छिटो गर त।
हामी पनि ड्रेस चेन्ज गरेर आइहालौँ ल।
ल जाऊ जाऊ जाऊ। होइन, लास यही छ भन्ने के ग्यारेन्टी छ र? बगाएर त त्यो लैसकेन भने।
कहाँको बगाउनु हो? यहीँ डुबिया छ के लास? यति गहिरो खोलामा कहाँ लास बगाउँछ? यहीँ डुबिया छ, यहीँ खोज्नुपर्छ।
के छ तपाईँलाई कस्तो लाग्छ मास्टर?
होइन, यो गहिरो छ, यहीँ हुनुपर्छ।
हो त।
त्यही त है। त्यसो भए अब यहीँ खोज्न लगाउनु एकचोटि हेरौँ।
हिलोमा गाडी जस्तो छ, त्यहाँनिर टाउको भेटे जस्तो लाग्छ। हिलोमा छ होला। मैले अलिकति टाउको भेटेको थिएँ, अलिक गहिरो छ, हिलो हिलो छ त्यहाँनिर, अलिक राम्ररी हेर्नु त भेटिन्छ। भेटेन, यतैतिर टाउको
टाउकोले त छामेको जस्तो लाग्छ।
ए जसरी भए निकाल, मेरो हुनेवाला सम्झिने जिउ हो।
होइन, यहाँनिर हो कि अलिक पक्का म डुब्छु एकचोटि, अनि तपाईँ डुब्नु ल। यहाँनिर हो? हो, यहीँ हो।
यहाँ भेटेन जस्तो छ।
छन् त त्यहीँ, यहीँ हो डुबिया।
दाइ, आमा भेटिन् त?
खै हाम्री आमाले यसरी खोलामा हाम फालेर मर्नु त नपर्ने हो। हजुर, लास खोज्ने व्यवस्था गरिदिनु पर्यो।
अब यिनीहरूले खोज्दैछन्, भेटेनन् भने भोलि गोताखोर बोलाएर खोजौँला।
किन यसो गर्नु दाइ आमाले? हामीले त केही गरे जस्तो लाग्दैन दाइ।
ल तिमीहरूले भेटेनौ भने आओ आओ, भोलि गोताखोर बोलाउँला। हो हो, आओ आओ।
छैन।
हेर्नुहोस् दाजुभाइ हो, केसरी मेरो हुनेवाला सम्झिने पनि हुन्। बिचरी के गर्नु अब, यो खोलामा हाम फालेर मरिन्, मलाई पनि साह्रै दुःख लागेको छ। ए लाले, अब उठ, तेरी आमाको नाममा एक मिनट मौन धारण गरौँ।
ल गरौँ गरौँ, उठौँ।
ल अब समय सुरु।
वाह बिचारी, क्या गजबको खेल खेल्नुभयो है। जसको छोरो उसको धन, जसको भैँसी उसको वन भन्थे, यहाँ त उल्टो भयो त। यहाँ त जसको धन उसको वन, उसकै न्याय, उसकै निसाफ, उसकै अन्याय। क्या गजब, क्या गजबको खेल खेल्नुभयो तपाईँले मसँग है। तपाईँलाई के लाग्छ, जिते भन्ने लाग्छ? म जिउँदो मान्छेको यहाँ श्रद्धाञ्जली कार्यक्रम गर्न लाज लागेन? लाज लागेन तपाईँलाई अलिकति? गाउँले दाजुभाइ दिदीबहिनीहरू, यो घटनाको वास्तविक अवस्था के हो तपाईँहरू जान्न चाहनुहुन्छ? म बताउँछु आज तपाईँहरूलाई यो मान्छेको असली रूप म बताउँछु। यसकी छोरी र मेरो लाले दुईजना एक आपसमा प्रेम गर्छन्, एकअर्कालाई छोड्न चाहँदैनन् उनीहरू, एकअर्का बिना बाँच्न सक्दिनँ भन्छन्। यसकी छोरी पटक पटक मेरो लालेलाई उचाल्छे, मेरो घरमा माग्न आऊ, मेरो बाउलाई मनाऊ, मेरी आमालाई मनाऊ र मलाई बिहा गरेर लैजाऊ, होइन भने आत्महत्या गर्छु भन्छे। लालेले मलाई प्रेसर गर्छ, पटक पटक म यसको घरमा गएकी छु। त्यति मात्रै होइन, यिनीहरू लोग्ने स्वास्नी आफैले मलाई पटक पटक बोलाएका छन्, तेरो छोरो लिएर आइज, मेरो छोरी कन्यादान गरेर पठाउँछु भनेर। म बार बार गएँ, बार बार यसले अपमान गर्यो। कहिले परिवार नै आएर मलाई अपहरणको शैलीमा घिसार्दै लगेर घरमा लगेर पाता कसे सिस्नो पानी लगाउन लागे, गर्दनमा खुकुरी ल्याएर रेट्न समेत तयार भए। यी अपराधी हुन् यिनीहरू। दाजुभाइ दिदीबहिनीहरू, हिजो पनि यसको परिवार नै मेरो घरमा आएर मेरो छोरी तँलाई टिका टाला गरेर पठाइदिन्छु आइज भनेर भन्यो। यसका घरमा जाँदा के गर्यो थाहा छ? टिक्का लाउने बखतमा मेरो काका मरे भनेर बहाना गर्यो यसले। हामी इमान्दार मान्छे, सोझो मान्छे हामी। मैले पत्याएर घर आएँ र त्यहाँ धारोमा आउँदा आउँदै म गर्मीले पानी खान लाग्दा यसले आफ्नो भरौटेलाई पैसा दिन लाग्दै थियो। झुट बोले बापत यसले मेरो ज्यान मार्ने उद्योग गर्यो, लखेट्यो यसले मलाई। म आफ्नो ज्यान जोगाउँदै भाग्दै यहाँ आइपुगेर मैले एउटा ढुङ्गो पानीमा फ्याँकिदिएँ ताकि यसलाई लागोस्, म त्यो पानीमा गएर डुबेँ। म यो नाटकमा सफल भएँ। त हारिस बिचारी, हारिस त, तैँले ढुङ्गोलाई म भन्ठानिस्, म त्यति कमजोर महिला होइन कि तँ जस्तो बुवासासँग हारौँ। देखिस्, तैँले श्रद्धाञ्जली दिएको होइन, मलाई मौन धारण गरेको होइन। हेर हेर यहाँ म जिउँदो छु। दाजुभाइ दिदीबहिनीहरू, यसको असली रूप यही हो। कमजोरलाई हेप्ने, दमन गर्ने, सताउने, ज्यान समेत मार्ने उद्योग गर्ने। वास्तविकता यही हो। अब के गर्नुपर्छ तपाईँहरू गर्नुहोस्, न्याय गर्नुहोस्, म माथि अन्याय गर्नुहोस्, जे गर्नुहोस्, यो जिम्मा तपाईँहरूलाई, म अब केही भन्दिनँ। ल, यति नै हो कुरो।
ए गाउँले हो, यो फटारो छ, ठोका यसलाई।
हान हान सालेलाई हान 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 यसलाई हान।
आमा मरी भनेर तैँले त कपाल खौरिन सुरसार पनि गरिसकेका थिइस् होला होइन?
कसले भन्यो नभएको कुरा?
हेर लाले, मैले यो जुनीमा जानेर बुझेर सम्झेर कसैको केही हानि गरेका छैन, कुनै पनि पाप गरेका छैन। म त्यतिन्जेलसम्म बाँच्छु जतिन्जेलसम्म मेरो यो तकदिरमा म बाँच्न लेखेको छ। कुरो बुझिस् नि? पैसा हुने दुई चारजना भरौटेहरूले मलाई मार्ने कोसिस त गर्लान्, तर तिनीहरू सफल हुँदैनन्। म यस्तो नारी हुँ कि म कसैसँग डट्ने वा डराउनेवाला छैन। तिमीहरू दाजुबहिनीको घरजम गरिदिएर बाँच्नु पर्ने जति समय बाँचेर मात्रै मर्छु म, त्यसै मर्दिनँ।
आमा, हामी त आत्तिसकेका थियौँ। दाइ र तपाईँ सँगै घरबाट निस्किनु भएको, दाइ आउनुभयो तपाईँ आउनु भएन, कतै हामीले सताएर गलत कदम चाल्नुभयो कि भन्ने ठुलो डर लागेको थियो आमा हामीलाई त।
बहिनी, तैँले त सधैँभरि आमालाई सहयोग मात्रै गरेकी थिएस् नि। घर सफा गर्ने, भाँडा माझ्ने, लुगा धुने, भात पकाउने। हेर, आमालाई दुःख दिने मूल्या त मै हुँ के। मैले त मनमा नै सोचिसकेको थिएँ, त्यो बिचारीको घरमा टिका टालो लगाउनलाई आमालाई नलिकन गएको भए सायद आमाले आत्महत्या गर्नुहुन्थेन भनेर। त्यो बिचारीको सन्तानले हामीलाई धेरै हेपेका छन्। त्यही हेपाइको बिचमा पनि मेरो खुसीको लागि आमा बिचारीको घरमा जानुभएको हो। बिचारीको घरमा छोराको टिको टालो गरिदिने, बिहे गरिदिने मन बनाएर गएकी मेरी आमा टिका टालो गर्नुभन्दा अगाडि नै खोलामा हाम फालेर मर्नु पर्यो। आमा नै खोलामा हाम फालेर मरेपछि म किन बाँच्नु भनेर म पनि त्यही खोलामा हाम फालेर मर्ने कुरा सोचिरहेको थिएँ।
तँलाई जे सोच्न मन लाग्छ सोच, तर त्यो बिचारीकी छोरी पूर्णिमाको बारेमा सोच्ने छुट पनि छैन तँलाई। तँलाई यदि आमा चाहिन्छ, घर परिवार चाहिन्छ, बहिनी चाहिन्छ भनेदेखि तिनीहरूको बारेमा सोच्न छोड्दे, नत्र भने मलाई निको लाग्दैन। ल मैले भनिदिएको छु, एउटै कुरा म धेरैचोटि डिस्कस गर्दिनँ।
आमा, पूर्णिमाको र मेरो मायाको कारणले मैले मात्र होइन, तपाईँले पनि धेरै दुःख पाउनु भएको छ। अब जसरी भए पनि त्यो पूर्णिमालाई यो घरको बुहारी बनाउनै पर्छ आमा, नत्र दुनियाँले लालेको आमा छोराले हारे भनेर भन्छन्। हामी हार्ने खालका मान्छे हौँ र आमा। अब यो लडाइँ पूर्णिमाको र मेरो मायाको बिचमा मात्रै सीमित रहेन आमा। यो लडाइँ त त्यो घमण्डी बिचारी र केसरीको परिवारको बिचको हो। हामी गरिब छौँ होला आमा, तर इमान बेचेका छैनौँ। मेरो विचारमा त्यो पूर्णिमालाई यही घरको बुहारी बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यो बिचारीको ध्वास चाहिँ खतम बनाउनु पर्छ।
दाइले एकदम ठिक कुरा गर्यो आमा। त्यो पूर्णिमालाई बिहे गरेर हाम्रो घर ल्याउनु पर्छ अनि साफै दुःख दिनुपर्छ। त्यसपछि हामीलाई दिएको दुःखको बदला एक एक लिनुपर्छ।
बाबाआमाले गरेका गल्तीको सजाय छोराछोरीले पाउनु हुँदैन। म नारी हुँ, ती दुई चारजना भरौटेले जतिसुकै मलाई मार्ने कोसिस गरून् न, म मर्दिनँ। बरु भीमसेन थापाले चाहिँ म आफ्नो घाँटी आफै सेरेर मरौला, तर त्यो बिचारीको छोरीको हात माग्न चाहिँ एक जान्न, दुई जान्न, तिन जान्न, जाँदै जान्न। ल ल कुरो बुझिस् नि तैँले?
आमा पनि अब तपाईँले जाउँ भने पनि म जाँदै जान्न।
जान्छस् कि जाँदैनस् मलाई थाहा छ।
के थाहा छ तँलाई?
माया गर्नेको मन।
झन्डै गाउँलेले मारेका जिउँदो मान्छेलाई खोलामा डुबेर मरेको हो भनेर भन्ने हो बुढा।
कस्तो कुरा गरे, त्यही खोलामा डुबेको मेरै आँखाले देख्या हो। अब पानीमा डुबेर पनि बाँच्न सक्दिरहेछ त्यो केसरी।
अब चाहिँ भने बुवा पक्कै बुढो हुनुभएछ कि चस्माको पावर कम भयो।
मलाई त त्यो लालुको कति धेरै माया लागेको थियो।
अब तेरो माया खोलामा, लालेको टाउको झोलामा। म कसम खाएर भन्छु, लालेका आमा छोरालाई यो दुनियाँबाट मेटाइदिन्छु।
ए बुढा, भोक लागेछ, पहिला भात खाउँ, भोक मेटाउँ, अनि के के मेटाउने हो, के के कसम खाने हो, अनि खाउँला। ओए आऊ तिमीहरू पनि भित्र भात पकाऊ।
बस बहिनी बस। त्यो बिचारी त कस्तो फटा रहेछ, जिउँदो मान्छेलाई मरेको भनेर झन्डै मौन धारण गर्नु परेको।
फटाले त अनि रजाइ गर्ने।
मलाई त कस्तो डर लागेको थियो भाउजू।
होइन, के भएको र नानी? मलाई त केही पनि थाहा छैन त। खोलामा केसरी काकी डुबेर मरिन् भनेर म कपडा खोलेर खोलामा आम फालेको, केसरी काकी जिउँदै रहेछिन्, म चाहिँ झन्नै मरिन।
त्यो चन्द्रमाले पानी मुनि टाउको भेटियो भन्छ, मैले त हो पो भन्ठानेको।
लालीलाई र लालीकी बहिनीलाई देख्दा कस्तो माया लाग्यो मलाई।
पिर नगर बहिनी, म तँलाई त्यही लालेसँग बिहा गरिदिन्छु।
त्यो लालेले त बिचारीका दुइटै छोरी ताकेको छ रे। पहिला जेठी लाने अनि कान्छी लाने होला, त्यसपछि त बिचारीको घर जग्गा सम्पत्ति सबै लालेको भइहाल्छ नि।
बिचारीले मारेर बिचारीको सुहानी सहित ल्याए त हो नि, नत्र लोग्नी मरेपछि सबै सम्पत्ति सुहानीको नाममा जान्छ।
त्यो पनि गर्न बेर लाउँदैन त्यो लाले फटाले।
लाले त्यस्तो छैन कि भाउजू, लालीलाई चाहिँ पाइँदैन भन्नु। म यो घरमा बस्दिनँ, म लालेकै घरमा जान्छु। लालु, मक्सीसम्म लगन छैन रे, बरु हामी मन्दिरतिर गएर बिहे गरौँ न ल।
नै, मन्दिरमा त भागेर जानेहरूले यसो छ्यास्स सुस्स सिन्दुर पोते गर्ने हो के? हामी त बाजा बजाएर बिहे गर्नुपर्छ। हेर, जिन्दगीमा एकपटक बिहे गर्ने हो, दोहोऱ्याइ दोहोऱ्याइकन बिहे गर्ने होइन क्यारे।
बरु बिहेमा हुने खर्च जोगाएर दुःख पाएको मान्छेहरूलाई दिउँ न। बरु विदेशमा जेल परेका अलपत्र भएकोहरूलाई उद्धार गरौँ न। यहाँ भोज भतेर गरेर केही फाइदा छैन।
घरमा छैन चिम्टी, ऋण गरेर ल्याएको पैसा के सहयोग गर्नु? पछि साउ ब्याज तिर्न सकेन भनेदेखि मान्छे तान्न घरमै आउँछन् साहुहरू।
मलाई ऋण गरेर सुन ल्याइदिनु पर्दैन लालु, मलाई महँगो लुगा पनि चाहिँदैन। पछि मैले नै यो ऋण तिर्ने, म तिर्न सक्दिनँ।
तिमीले पर्दैन भनेर कहाँ हुन्छ र चिम्टी? समाजमा इज्जत जोगाउनु परेन र? सुन लगाएर, महँगो साडी लगाएर, महँगो पछ्यौरी ओढेर कोही मान्छे ठुलो भएका छैनन्। तर के गर्ने चिम्टी, समाजको मुख टाल्न भए पनि अलिकति सुन र नयाँ कपडा त किन्नु पर्ला नि।
मलाई सुन नक्कली दिए पनि हुन्छ, तर माया चाहिँ सक्कली दिनु है। साडी त पुरानो भए पनि हुन्छ, तर माया चाहिँ कहिले पुरानो नहोस् ल। सधैँभरि मलाई माया गरिरहनु ल। म सुनको भोको छैन, साडीको भोको छैन, म तिम्रो मायाको भोको छु। बिहे गरेपछि मलाई हरेक पल पेटभरि माया गर्नु ल।
हेर चिम्टी, माया गर्ने ठेक्का मलाई मात्र परेको जस्तो कुरा नगर क्या तिमी। एकोहोरो माया त पागलले मात्रै गर्छ चिम्टी। मैले जति तिमीलाई माया गर्छु नि त्यति नै तिमीले मलाई गर्नुपर्छ, बुझ्यौ?
मैले माया गर्दिनँ होला र बुवा आमाले सानैमा छोडेर जानुभयो। दाइ भाउजूको ओतमा हुर्केकी दुखी केटी हो म। दाइका दुईटी बुढीहरू सधैँ झगडा गर्छन्, मैले कतिचोटि छुट्याइसकेँ। मलाई तिमीमाथि यति विश्वास छ लालु, हामीलाई कसैले छुट्याउनु पर्दैन।
हेर चिम्टी, लोग्ने स्वास्नीमा कहिलेकाहीँ कुस्ती त परिहाल्छ नि। अब हाम्रो कुस्ती पऱ्यो भने आमाले छुट्याउनुहुन्छ होला, आमाले नछुट्याए बहिनी थिए, बहिनीले छुट्याइहाल्छ नि।
तपाईँ त बलियो हुनुहुन्छ, कुस्ती पर्यो भने त मलाई मार्नुहुन्छ होला है।
बल मात्रै छ, धन छैन। श्रीमतीसँग कुस्ती खेल्न, श्रीमतीलाई पछार्न, श्रीमतीलाई मार्नको लागि बिहे गर्ने त होइन नि चिम्टी। पहिला हाम्रो बाको पालामा पो कुस्ती खेल्दै मिल्दै गर्थे त, अब त श्रीमतीलाई एक थप्पड हान्यो भनेदेखि चौकीसम्म कि अदालतसम्म घिसारेर लैजान्छन् श्रीमतीहरूले। त्यति मात्रै होइन, वैवाहिक बलात्कारको मुद्दा लगाएर जेलै हाल्छन्।
म त हजुरलाई अँगालो हालेर माया गर्छु।
नानी होइन, के गरेको तपाईँले? कसलाई अँगालो हालेर बसेको? को छ यहाँ?
कोही होइन भाउजू,
अनि के हो त?
यत्तिकै शीतल तापेको।
शीतल तापेको रे, एकान्तमा एक्कासी यसरी अँगालो हालेर बसेको छ। कसको सपना देख्दै हुनुहुन्छ? हिँड्नु जाऊँ, बौलायो कि क्या हो?
हस् भाउजू।
होइन ए लक्ष्मी, यो लाले खुकुरी बोकेर दौडी दौडी कहाँ गयो हँ? रिसा जोगा
होइन आमा, कहाँ चाहिँ गएको होला त यो खुकुरी लिएर? मलाई त केही पनि भनेको छैन।
रन्केर गएको छ त, यसले जे पनि गर्न सक्छ बाबै।
अँ जाउँ आमा जाउँ।
ल आइज आइज आइज, यसको पछि पछि नगयो भने यसले इतिहास पार्छ फेरि। कस्तो दुःख दिएको यो लालेले बाबै, कहिले के गर्छ कहिले के गर्छ। अब यसरी हतियार बोकेर हिँडेर हुँदो हो त, कतै नराम्रो केही गरिदियो भने बर्बादै पो हुन्छ त।
त्यही त आमा, कति दुःख दिन्छ दिन्छ।
त कहाँ जानला यो खुकुरी बोकेर भन् त? यत्रो खुकुरी बोकेर त दिउँसै नाङ्गो खुकुरी बोकेर कहाँ हिँडे त ल भन् त मलाई? तेरीमा बदमास, तँलाई यसो छैन उसो छैन, जे पाए त्यही गर्ने त, मलाई चिन्ता पर्दैन। खुकुरी लिएर हिँड्दो रहेछ ए, लाजको मर त के भन्छन् मान्छेले? खुकुरी लिएर हिँड्न पाइन्छ? पाइन्छ?
तपाईँ चुप लाग्नु आमा, म कहाँ जान लाग्यो भनेर तपाईँले सोध्न खोजेँ होइन? म त्यो बिचारीको टाउको काट्न जान लाग्यो, त्यसले अति गर्यो, म त्यसको टाउको लिएर आउँछु आमा।
ल नलाउनु हेर,
दाइ, बिचारीको टाउको मात्रै होइन, त्यसकी बुढीको पनि टाउको लिएर आउनुपर्छ।
चुप लाग्दो फेरि बले आँखा घिउ थप्छस् त यसरी, तँलाई गाला पड्काइदिउँ म।
जाउँ हिँड्दै, तलमा जानुपर्छ दाइ।
यसका के भएका दाजुबहिनी हँ? हतियार लिएर हिँडेको छ, फाट फाट डुलेको छ, टाउको ल्याउँछु रे। तँलाई कसले अधिकार दियो हतियार बोकेर हिँड्ने? तैँले त्यो बिचारीलाई काटिस् भने के हुन्छ थाहा छ तँलाई? तेरो बास जेलमा हुन्छ। अनि सडेन जिन्दगी? ल मेरो त जसो तसो कट्ला रे जिन्दगी, केही गर्नु छैन, म बिताउला यसो उसो गरेर। बहिनीको त बिहा गर्नु छ, घर जम बसालिदिनु छ, छोराछोरी पाउनु छ, अनि कसले हेर्छ यसलाई? हेर्लाले अपराध गर्ने मान्छे दुनियाँको जुनसुकै ठाउँमा गएर लुकोस्, त्यो एक न एक दिन फेला पर्छ पर्छ। त्यसैले तँलाई जानी जानी यस्तो अपराध गर्न छुट छैन, तैँले अपराध गर्न पाउँदैनस्। हेर बाबु, अहिले पनि 22-25 हजार नेपाली दाजुभाइ दिदीबहिनीहरू जेलभित्र छन्। कति गल्ती गरेर पुगेका छन्, कति परिबन्धमा परेका छन्, फसाइएका छन्। अब तैँले यसरी नाङ्गो खुकुरी लिएर दिउँसै यसरी फलानालाई तिलानालाई काट्छु भनेर भन्दै हिँडिस् भने तँलाई ज्यान मारे उद्योग गरे बापत जेल हुन सक्छ, बुझिस्?
म त्यो बिचारीलाई छप्काएर यो गाउँ नै छोडेर भारततिर भासिनु पर्ला आमा।
हेर बाबु, पैसामा नबिक्ने मान्छे कम छन् यहाँ। जब पैसाको बिटो अगाडि तेर्सिन्छ नि, सत्य लुक्छ आफै।
आमाले भनेको ठिक हो दाइ, त्यो पूर्णिमालाई भगाएरले त्यो बिचारीको सन्तान सबै लाइनमा आउँछन् दाइ। अहिलेलाई चाहिँ गरिन्।
ऊ देखिस् त, पूर्णिमालाई भगाएर लिएर भन्ने बित्तिकै रिसा झोका बकेर खुकुरी मिर्गायो। ऊ हेर, कुन दिन त्यो बिचारीले नि मेरो छोरी बिहे गर्ने हो भने तेरो बहिनीको र आमाको गर्दन काटेर लिएर मुटु कलेजो चाहिँ मेरो हातमा राखिदिए भन्यो भने त्यो पनि गर्न बेर लाउँदैन यसले। हेर्लाले, मायामा यति धेरै अन्धो पनि हुनुहुन्न बाबु। के असल के खराब, के गर्न हुने के गर्न नहुने त्यति त ख्याल हुनुपर्छ नि।
हेर लाले, आमाले भनेको एकदम सही हो। त्यही भएर यसरी एउटा केटीको मायामा नाङ्गो खुकुरी नचाउँदै टाउको काटेर ल्याउँछु भन्दै नहिँड, हिँड थपक्क घर।
त्यही त भन्दैछु म, जे मन लाग्यो त्यही गरेको छ। ल
टाउको नकाटे नि त्यो बिचारीको जिब्रो छिनाएर खोलामा लगेर माछालाई खुवाएर आउँछु आमा म। जिउँदो मेरी आमाको नाममा मौन धारण गर्न लगाउने, मेरी आमालाई मर्यो भन्ने गाउँभरि हल्ला गर्ने, त्यसलाई म छोड्दिनँ। खोइ छोड्नुहोस्, मेरो बाटो छोड्नुहोस्,
नकरा, चुप लाग चुप लाग।
पर्दैन दाइ, यस्तो नगर।
म त्यसलाई नकाटी छोड्दिनँ।
कस्तो नमानेको यसले मलाई रिस उठाएको यसले, यो फेरि हेर्न मारिदिन्छु यसलाई पनि, गाला पड्काइदिन्छु। अनिखेरि गरे छोडिदिए त्यो बिचारी, नगर, छोडिदिए त्यो बिचारीलाई, छोडिदिए।
अनि दाइ जान लाग्यो। अनि
त्यसले आफ्नो छोरीलाई त माया गर्दैन, त्यसलाई बिहा गरेर दियो भने तँलाई माया गर्छ, तँलाई नोकर बनाउँछ त्यसले। छोडिदिए चुप लाएर, त्यसलाई सिर्फ धनको मतलब छ, छोरा छोरी कोही मतलब छैन। त्यो छोडिदिए, त्यसो कुरै छोडिदिए। त्यहाँ मसँग कुरो तँलाई म जे पाएँ त्यही गरिने। त्यो बेवकुफ भएर त्यसले त फसाउनु खोज्या हो। त्यो बिचारीको दुईवटा छोरी मात्रै छन्, त्यसको छोरी बिहा गरेर तैँले ल्याइस् भने सम्पत्ति तँलाई दिनु पर्ला भन्ने चिन्ताले त्यसलाई सताउनुसम्म सताइरहेछ। हेर्लाले, मैले तँलाई तेरो प्रेम दिलाइदिन्छु भनेर त्यो पानी छोएर खाएको कसम आगो छोएर तोड्न नपरोस् नि। हेर, यसरी बिचारी कहाँ खुकुरी लिएर जाने होइन, बैगुनीलाई गुणले मार्नुपर्छ, ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ।
सत्ययुगमा चाहिँ एउटा गालामा कसैले थप्पड हान्यो भने अर्को गाला पनि थाप्नु भन्थे होला, तर यो कलियुग हो। त्यसमाथि त्यो बिचारीको अन्याय र अत्याचार अति नै भइसक्यो, साह्रै ज्यादती गर्यो आमा त्यसले। अब कसैले हाम्रो परिवारलाई ढुङ्गाले हान्छ भने त्यसलाई म खुकुरीले हान्छु। गुणको बदला गुण, खुनको बदला खुन।
ल भन त, त्यो बिचरीले तेरो जिब्रो छिनाएको छ कि टाउको? उसले छोरी दिन्न भन्दा भन्दै आमालाई फकाएर खुट्टा ढोगेर तैँले नै माग्न लिएर गएको होइन? खुरुक्क गरिन्।
हेर्लाले, सत्ययुगदेखि कलियुगसम्म बयान गरेर साध्य छैन। धर्म गर्ने पापमा पर्दैन, खेती गर्ने भोकै मर्दैन। त्यो बिचारीले जति अपराध पाप गरेछ नि, एक दिन त्यसको पापको घैँटो भरिन्छ र त्यो एक दिन भस्म खरानी हुन्छ। हामीले केही गर्नु पर्दैन। बाउआमा अपराधी भयो भनेर छोराछोरी पनि अपराधी हुन्छन् भन्ने पनि त छैन नि। छोराछोरी धर्माती पनि हुन सक्छन्। हेर्लाले, मैले भने मान्छेस् भने 24 घन्टाभित्र तैँले त्यो मन पराएकी पूर्णिमालाई भगाएर लिएर आइज। जहाँ गएर जसरी जोसँग लड्नुपर्छ त्यो मेरो जिम्मा भयो, म लड्छु। होइन भनेदेखि तँलाई म त्यही चिम्टीसँग बिहा गरिदिन्छु नि।
नत्र यसो गर्दै एउटीलाई भगाएर लिएर आइज, अर्कीलाई झ्याङ झ्याङ बाजा बजाएर लिएर आइज। त्यसपछि अब के गर्नु, तेरो भाग्यमै दुइटै लेखेको रहेछ, दुइटै स्वास्नी पाल्न के छ र दाइ, लिएर आइज।
हेर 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 यसका बुद्धि हेर, कसले दिएको होला यसलाई यसको संस्कार कहाँबाट सिके कि यसले? मेरो घरमा दुईटी स्वास्नी ल्याउने अनुमति छैन, यो मेरो आफ्नो रुल हो। कुरो बुझ्या हो? अनि तँ नि त तेरो त बिहा गरेर दिएपछि पनि अर्कैसँग पटक पटक भाग्ने सुर जस्तो छ नि। यदि त्यस्तो गर्यौ भनेदेखि नि तिमीहरूलाई मैले तेरा दाजु बहिनीलाई पालै पालो छप्काइदिन्छु म।
आमा!
एउटी आइमाईको मायामा पागल भएर हतियार झिकेर हिँडेको छ ल। मान्छे बुढो भइसक्यो, छिपिसक्यो, बुद्धि एउटा छैन। त के उभिरह त खुरखुर आए भित्र आ। तँलाई अब यो हतियार तैँले छोइस् भने नि तँलाई लगेर खोला लगेर डुबाएर मार्छु म तँलाई। हेर्न आइज भित्र।
आइज दाइ भित्र। अबदेखि त्यसो नगर है दाइ।
केसरी काकी, ए काकी,
आमा
को को?
हामी हो।
ए
नमस्ते।
नमस्ते आमा।
किन आएको तिमीहरू?
आमा, हाम्रो बाले गर्नुभएको दुर्व्यवहारप्रति हामी माफी माग्न आएका आमा, त्यसैले हामीलाई एकचोटि माफी दिनुहोस् न।
हो काकी,
ए बाउ जे पनि गर्ने, छोरीहरू माफी माग्न आउने, सधैँ तिमीहरूको पारा यही हो, रोटी घुमा जस्तो घुमाइरहन्छौ। भयो, तिमीहरू माफी साफी केही माग्नु पर्दैन, मैले उहीँ माफ साफ गरिदिएर जाऊ तिमीहरू जाऊ। यसो भने काकीले नभन, उठेर जाऊ ल, यहाँ नबस्छ तिमीहरू, गइहाल गइहाल भने मान, गइहाल।
त्यसो नभन्नु न केसरी काकी।
हेर पूर्णिमा, तिमीले र लालेले प्रेम गरेर नि असाध्यै ठुलो गल्ती गर्यो। अब अस्ति तिमीहरूको सन्तानै बाउआमा सहित आएर चाहिँ नि माग्न आउनु भने हो कि होइन? त्यसमाथि तिम्री आमाले त मलाई करेसा लगिकन अन्तर्वार्ता लिए जस्तै कति न 1 लाखको तलबको जागिर दिन लाए जस्तो गरेर कुरो पक्का गरेर गयो नि हामी। हेर त पारा, छोरी दिन्न भने भए त भइहाल्थ्यो नि, हामी चुप लाएर आफ्नो बाटो लागिहाल्थ्यौँ नि। ल आउनु है भनेर चाहिँ नि त्यसरी बोलाउने, गएपछि त टिका लाउने बेला चाहिँ नि कुनी को मर्यो रे भनेर मान्छेलाई त पैसा दिएर चाहिँ नि भन्न लगाएको रहेछ। मैले सुनिरे भनेर मलाई ज्यानै मार्न खोजेला। ल अरू त अरू, ल खोला डुबेर मरी भनेर गाउँभरि हल्ला गरेको। हेर त कस्ता अपराधी यस्ता सन्तान।
हामीलाई के थाहा काकी त्यस्तो घटना घटेको छ भनेर। हाम्रो बुवाले केसरी काकीले खोलामा आत्महत्या गरिन् भनेर भनेपछि हामीले ज्यान फालेर खोजेकै त हो नि।
हो, मैले छोरीसँग टिकाटाला गरिनँ भनेर केसरी खोलामा गएर हाम फालेर मरी भनेर गाउँभरि हल्ला फिजाए। मलाई त बाउ भन्न पनि मन लाग्दैन। त्यस्तो अपराधीको छोरी भएर किन जन्म लिए हुन्ला?
तिमीहरूको सन्तानलाई लाज पनि हुन्छ? अचम्म लाग्यो मलाई त तिमीहरूलाई लाज हुन्छ भनेर। सुन्तला बोटा सुन्तला फल्छ, कागतीको बोटा कागती फल्छ, कागती बोटा भगटे फल्दैन। यति कुरो चाहिँ मलाई थाहा छ। के पिलपिल मुख लाग्यो नि त्यो गोहीका आँसु सर्ने सन्तान। तिमीहरूको मायाले नि तिमीहरूको परिवारलाई पनि दुःख भएको छ, हामीलाई पनि हदैसम्मको दुःख भएको छ। हेर नानी, मैले तिमीहरू दुईटालाई मिलाइदिन्छु भनेर पानी छोएर सङ्कल्प लिएको थिएँ, तर त्यो सङ्कल्प अब मैले तोड्नु पर्ने भएको छ।
आमा,
नकारात्मक चुप लाग, जान्ने हुन्छस्। यही पाराले हो भने नि तिमीहरूको माया मर्दैन पनि र फक्रिन्न पनि। माया भनेको त माया हो, माया त मनमा हुन्छ, सधैँ हुन्छ। माया गरेर बिहे गर्नै पर्छ भन्ने जरुरी हुँदैन। जसले माया गरे भनेर नि हामीले माया गरेछौँ, हाम्रो बिहे हुनै पर्छ, कुनै पनि हालतमा हाम्रो बिहे भएन भने हामी यसो गर्छौँ त्यसो गर्छौँ भनेर घुर्की देखाउँछन् र बिहे गर्छन् भने नि त्यो माया होइन, स्वार्थ हो। साँचो माया गर्नेहरूले त्यसो गर्दैनन्। माया त मनले गर्ने हो, सधैँ हुन्छ। धेरै जस्तो मायालु जोडीहरू 8-10 वर्ष प्रेम गर्छन् र बिहे हुनै पर्छ हाम्रो भन्छन्, बिहे गर्छन्, एकअर्कालाई बुझे भन्छन्। तर बिहे गरेको 6 महिना पनि नहुँदै डिभोर्सको केस पुग्छ अदालतमा। अनि यहीँबाट बुझिन्छ त्यो माया थियो कि स्वार्थ थियो भनेर। मायामा पनि डिभोर्स हुन्छ त? हेर, थुप्रै माया गर्नेहरू बिहे गरेपछि प्रेम टुङ्गेको मैले देखेको छु।
त्यसैले मैले भने मान्छौ भनेदेखि नि तिमीहरू जीवनभर माया चाहिँ गर, तर बिहे नगर।
ताली! आमाले भनेको एकदम ठिक हो।
होइन, यो फेरि कसरी ठिक भयो?
एकदम ठिक हो, म पनि ताली बजाउँछु, तर पूर्णिमाको र मेरो बिहे पछाडि। अब पूर्णिमाले हाम्रो मायाको लागि त्यो घर छोड्छिन्, होइन त पूर्णिमा?
हो, म बरु यो संसार छोड्छु, तर म लालेलाई छोड्न सक्दिनँ।
आमा, बहिनी, अब हाम्रो यो घरमा एउटा सदस्य थपियो। पूर्णिमालाई कसरी भित्राउने भन्ने कुरा मेरो र पूर्णिमाको जिम्मा भयो। भित्र्याइसकेपछि पूर्णिमाको बाउआमालाई के भन्ने, कसरी मनाउने भन्ने जिम्मा चाहिँ पूर्णिमाकै हो।
कसको जिम्मा कसले लिने के गर्ने भन्ने कुरा त्यो पछि सल्लाह गरौँला। ल अहिले चाहिँ तिमीहरू दिदीबहिनी यहाँबाट जाऊ, आफ्नो घर जाऊ, गइहाल। ल जाऊ भनेको के हेरिरह, ल जाऊ, ल गइहाल। यहाँ अहिले अर्को लफडा सुरु हुन्छ, ल गइहाल गइहाल।
आमा, म अलि परसम्म पुर्याएर आउँछु है।
हेर त यसको यो लाल्या पारा, हेर लाल्या पारा, यसलाई त के गर्नु र। गएको हेर लुखुर लुखुर दङ परेर गएको छ। त्यसको बाउले अहिले फेरि झटारो हानेर पठाएनछ भनेदेखि त्यसलाई यसले गर्दा त झुक्न पऱ्यो मैले यो डाम्नलाई।
खै किन पछि पछि जानु पर्यो?
ल जाओस् जाओस् मुन्ट्योस्। त्यो लाले बिचारीको छोरीहरूलाई तिसो पुर्याएर आउँछु भनेर गएको बहाना बनाएर अहिलेसम्म आएन। त्यो कहाँ गइरह के गरिरह होला, त्यो बिचारीको भर छैन, जे पनि गरिदिन सक्छ, त्यसले मारेरै फाल्न पनि बेर लाउँदैन, त्यो त अपराधी पो हो त। लौ न ए, तँ के यहाँ चुप्प लाएर बसिरहेकी पिँढीके ढिला, जाने हेर दाजु कहाँ गयो बुझेर आउनुहुन्न तैँले, जा गर जा हेर जा।
आ म सक्दिनँ है, दुध खाने बच्चा हो र खोज्न जानलाई? उसको बेलैमा बिहे गरेको भए छोराछोरीको नि बिहे भइसक्थ्यो।
यिनका कुरा सुन्दा नि मेरो त कन्सिरीको रौँ पनि तात्छ। अब अहिलेको परिस्थिति अर्कै छ, बिहे भए बच्चा बच्ची भइसक्थ्यो अरे, के भइसक्थ्यो अरे। अहिले कालमा सबैको चाहिँ नि तुरुन्तै बिहे हुन्छ भन्ने छ र? बिहे हुनलाई साइत आउनु पर्यो, परिस्थिति अलग हुन सक्छ। कताको कुरा कहाँ लगेर जोड्या हो? अब उति बेला कुरा गर्ने हो भने हाम्रो हजुरआमाको उहाँ 7 वर्षमा बिहा गरे अरे। अब बिहे भएको के हो, बिहेपछि के गर्नुपर्छ, जिम्मेवारी के हो, केही थाहा छैन। अब चुरा पोते सिन्दुर राता लुगा लाउँदाखेरि दङ्ग परे अरे। चुरा बन्दा यसरी छिनछिन चुरा बन्दा हजुरआमा दङ्ग अरे। ल गट्टा खेल्थे अरे बुढाबुढी, कहिलेकाहीँ त कुटाकुट पनि गर्थे अरे। ल हेर त त्यस्तो छ। अब अहिलेको जमानामा ए अब आफ्नो लाले छिप्पिसक्यो, अब ऊ बिचारीको छोरी बाहेक अरूसँग बिहे नगर्ने, अनि कसरी त्यसको बिहे हुन्छ? मलाई यही पाराले त्यसको बिहे होला जस्तो लागेन यो जुनीमा। हेर नानी, अब म 1 वर्ष बाटो हेर्छु, 1 वर्षसम्म लालेले बिहे गर्यो भने गर्यो, नत्र भने अब म तेरो चाहिँ बिहे गरिदिन्छु।
त्यही काम बाँकी छ। म पनि बिहे गरेर जान्छु, अनि दाइले पनि बिहे गरेर ल्याएर छुट्टै बस्छ कि तपाईँ पनि बिहे।
के भन्छ यो? दिमाग ठिक छ तेरो? के सोचे के तैँले आफ्नो आमाको लागि? आमा हुँ म तेरी, मैले अनेक दुःख कष्ट सहेर जन्माएर हुर्काएर यत्रो बनाएको हुँ मैले तँलाई। आफ्नो आमाको बारेमा यसरी भन्ने? हिजो दुनियाँले भने मलाई अनेक थरी प्रश्न उठाए म माथि, तर मैले आफ्नो धर्म छोडिनँ। म सधैँ आफ्नो लोग्नेको बाटो हेरेर कुरिरहेँ आजसम्म भने तँ आज यो प्रश्न उठाउँछेस् मलाई? तँलाई के भन्ने खै अब यस्तालाई? तैँले ठिक प्रश्न गरिनस् नानी। जन्म दिने आमा हुँ म तेरो।
आमा त तपाईँ हो, बाउ चाहिँ खोइ त मेरो? मलाई सानै हुँदादेखि नै तेरो बाउ विदेश गएका छन्, आउँछन् आउँछन् भन्नुहुन्छ। म यत्रो भइसकेँ, खोइ कहिले आउँदैनन् त मेरो बाउ। दसैँमा आउँछन्, तिहारमा आउँछन् भन्नुहुन्छ, अब त आउँछन् जस्तो लाग्दैन। साथीभाइले तेरो बाउ खै तेरो बाउ खै भन्छन्, कि मेरो बाउ मरिसक्यो आमा?
तँ 6 महिनाकी थिइस् लक्ष्मी, घरको गरिबीको कारण तँलाई र मलाई छाडेर तेरो बा मुगलान बासिएका। गएको 3 वर्षसम्म त चिठी आउँथ्यो, खबर आउँथ्यो। त्यसपछि न कुनै खबर आयो न एउटै चिठी आयो। अब अहिले जस्तो मोबाइल थिएन, फोन थिएन, भरोसा भनेको त्यही एउटा चिठीको थियो। तर केही कमाएर ल्याएर सुख दिन्छु भनेर परदेशिएका तेरा बा आजसम्म फर्केर आएन। दुनियाँले अनेक भने, तर मैले तेरो बाको बाटो हेर्न कहिले भुलिनँ छोरी। मलाई एउटै आशा छ, तेरो बा आउनुहुन्छ, नआउन्जेल म उनको बाटो हेरिरहन्छु, त्यतिन्जेलसम्म हेरिरहन्छु जति बेलासम्म आउँदैन। मलाई विश्वास छ एक दिन त आउँछन्। आउँछु भनेर गएको मान्छे आउनुपर्छ, त्यतिन्जेल म कुरिरहन्छु।
मलाई माफ गर्नुहोस् आमा, मैले हजुरको मन दुखाएँ। मलाई बाबाको आमाको दुवैको माया दिएर हुर्काउनु भयो। हजुर महान हुनुहुन्छ। आज भोलि दुई तिनजना बच्चा हुँदा पनि बच्चालाई छोडेर पहिला जान्छन्। श्रीमान विदेश गएको 6 महिना नहुँदै घर छोडेर जाने पनि छन्। तर तपाईँ मलाई हेरेर बाबाको बाटो कुरेर बस्नुभयो। तपाईँ महान हुनुहुन्छ आमा, महान हुनुहुन्छ।
पछि मेरा दिदी भिनाजु पनि बितेपछि त्यो लालेलाई मैले नै ल्याएर पालेँ, छोरो बनाएँ पनि। अब त्यसलाई बेसरी पढाउला भनेको पढाइमा पनि त्यति राम्रो गरेन, मन लाएर पढेन। अब बिहा गर्ने उमेर भइसक्यो हो उहिल्यै। अब त्यो बिचारीकी छोरीसँग लभ गरेर आफूसँग सम्पत्ति कम भएकै कारण त्यो बिचारीले छोरी दिएन, बिहे भएन, अरूसँग गर्न मान्दैन। अरू कुरा तँलाई थाहा छँदैछ। अब मायै गर्नेलाई गलत गरे त कसरी भन्नु, तर त्यो लालेले गलत मान्छेको छोरीसँग प्रेम गरेर गडबड गर्यो क्या। ए जा न जा, हेर जा, त्यसको भर छैन, जे पनि गर्न सक्छ, जा त जा, बुझेर आ, कहाँ छ त्यो पत्ता लाएर आइज।
ए आमा, पूर्णिमासँगै झुन्डिएर बसेको होला नि, म त जाँदिनँ।
के को झुन्डेर बस्नु नि, कमसेकम मलाई शान्ति हुन्छ, के गर्दैछ त हेरेर आइज, पेटे लिएर आइज, नत्र के रहेछ पत्ता लाएर जा, कर नकर धेरै कुरा नगर जा।
ए
के को ह्या ह्या हो, एउटा काम लाग्यो भने नि मार्दिन जस्तो। छोरीलाई यो कुरा नभनौँ भन्थेँ म, आजसम्म लुकाएर राखेको कुरा सबै भन्नु पर्यो। आज 22 वर्ष 6 महिना 17 दिन भयो, तिमी कहाँ गयौ प्यारा? म त्यो दिनदेखि यो क्षणसम्म तिम्रो बाटो हेरिरहेकी छु। जहाँ भए पनि, जुन अवस्थामा भए पनि एकचोटि आऊ प्यारा, आऊ एकचोटि। म तिम्रो बाटो हेरिरहेकी छु, हेरिरहन्छु।
दाइ, ए दाइ, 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 होइन कहाँ गएछ? कतै पनि छैन त। कहाँ चाहिँ गएछ दाइ? बोलाउँदा नि सुन्दैन, कतै देख्दिनँ पनि।
भेटिस् दाइले?
अह आमा, दाइ त कहीँ पनि छैन।
होइन के भन्छ यो? त्यो जहाँ गए नि ट्याममा आइपुग्थ्यो, यत्तिकै आमै एकै घन्टा हुन लागिसक्यो, त्यो कहाँ गएको त आएकै छैन। ल म खोजेर आउँछु, तँ बस। मलाई
पर्दैन आमा, त्यो बच्चा हो र खोज्नलाई आइहाल्छ नि हाम्रो माया भए।
के कुरा गरेकी भने यसले त्यसलाई यतिखेर एक्लै छोड्नै हुन्न। त्यो पूर्णिमाको मायामा चुर्लुम्म डुबिया छ, कता गएर झोक्राएर बसिया छ कि अथवा त्यो अपराधीले केही गरिसक्यो। मलाई त तनाव पो भयो। म खोजेर आउँछु, तँ बसिरह। के हो के हो भन्नै सकिन्न, आमाको मन कहाँ मान्छ।
मायामा डुब्दा त साह्रै मजा आउँछ कि क्या हो, मलाई पनि डुब्न मन लाग्यो।
लालु, ए लाले, लाले कता गयो होला है, कतै देखिन्न त। लालु बाबु, लाले, ए लाले कहाँ गयो होला, कतै पनि छैन त। लाले होइन कहाँ गयो भने त्यो कस्तो दुःख दिएको यसले मलाई। छैन लाले। दाइ नमस्कार, तपाईँले मेरो छोरो लालेलाई देख्नुभयो?
अन्दाजी 35-36 वर्षको एउटा पुरुषको लास त तल घोप्टो परेको अवस्था छ खोलामा। अब तपाईँको छोरो हो कि को हो, अब मलाई त थाहा भएन।
लास रे?
हजुर, किन
लाले, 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 मामा, लाले, लाले, बाबु के गरिस् तैँले यो? तैँले के गरिस्? लौ न कोही छ, कोही छ। लाले, के गरौँ म? लाले, लाले, मेरो आमा र बहिनीलाई घोडामा ढोग्छ। मैले मायामा डुबेर तडपी तडपी बाँच्नुभन्दा पानीमा डुबेर मर्नु बेस ठाने। बहिनीलाई कसैसँग माया गर्न नदिनु, हामीभन्दा धनीसँग
बहिनीको बिहे पनि नगरिदिनु। आमा, यो जुनीमा म हजुरको कोखबाट जन्म लिन सकिनँ, अर्को जुनीमा म हजुरकै कोखबाट जन्म नपाऊ आमा। लाले। हुन सक्छ भने मलाई पूर्णिमाको हातबाट दापत्ति दिन लगाउनुहोस् है आमा। अनि आमा, बहिनी, मलाई आँसुले बिदाई नगर्नु। म मरेर गए पनि तपाईँहरूको आँखामा आँसु देख्न सक्दिनँ। बिदा हजुरको छोरो लाले, बहिनीको अभागी लाले।